गाउन त्यति सजिलो छैन नि धुमथिरीमा नाचे झैँ होइन।
वाह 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 वाह।
हे मैले बिहे गर्ने थिएँ सायद अनमोल केसी जतिको पाए त।
वाह वाह है। नक्कली भिनाजु युट्युब च्यानल हेरेर बस्नुहुने तपाईहरू सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझीको तर्फबाट साङ्गीतिक नमस्कार। आज हामी क्विन रोदी घरको आँगनमा छौँ। तपाईहरूको मनोरञ्जनको लागि अत्यन्तै रमाइलो खालको एउटा दोहोरी लिएर हामी यति धेरै उपस्थित भएका छौँ। पुरुषको लागि आजको गीत गाउँदै हुनुहुन्छ विशाल रायमाझी, जो अहिले पछिल्लो क्रममा कम्पिटिसनबाट अत्याधिक क्रममा चर्चा कमाउन सफल हुनुभएको नक्कले भिनाजु विशाल रायमाझी, यहाँलाई स्वागत छ।
Thank you so much.
साथमा साथीहरू हुनुहुन्छ। त्यसै गरी उहाँसँग आज घम्सा घम्सी गर्नको लागि हामीतिर यता हुनुहुन्छ। हामीसँग आज गायिका हुनुहुन्न, हामी आज अलिकति फरक खालको दोहोरी, हामीसँग आज नायिका हुनुहुन्छ। पछिल्लो क्रममा मोडलिङ क्षेत्रमा, त्यसै गरी नृत्यमा अत्यन्तै चर्चा कमाउँदै गरेको, त्यसै गरी धुमथिरीमा मुख्य नायिका खेल्नुभएको नायिका एलिना रायमाझीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
र आज विशालजीसँग एलिनाजीले म पनि गीत गाउँछु भनेर एकदमै तम्सिनु भएको छ र हामी एकमुष्ट रूपमा सबै जम्मा भएका छौँ र सबैले हामी एकदमै नमस्कार गर्दै हामी एउटा दोहोरी सुरुवात गर्छौँ, जुन दोहोरी अहिलेसम्म बजारमा आइसकेको छैन, केही समय पछाडि आउनेछ। पूर्वै धरान ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आधा प्राण, जो गीतमा विशालजीले आफै शब्द सङ्गीत गर्नुभएको छ र विशालजीको आफ्नै स्वर र मेरो पनि स्वर रहेको छ त्यसमा। आज त्यही गीत हामीले यहाँ गाउनेछौँ र जुन गीतको नायिका हुनुहुन्छ हाम्रो एलिना रायमाझीज्यू र आफैले गाउनुहुनेछ आज।
पुस्तकाले बजाऊ।
कसले उठाउनु विशालले?
ए ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान, ए तिमीमै छ मेरो आधी परान।
विशालजी।
हे सपोर्ट पाइयो साथी र सैनिकको घम्सा घम्सी, दाजु र बहिनीको तिमीमै छ मेरो आदि परान, साथी र सैनिकको घम्सा घम्सी, दाजु र बहिनीको पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
हे गीत गाउनलाई नसोचे डरा छु तिमी भन्दा म अलि कडा छु।
वाह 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 वाह,
हे गाउन त्यति सजिलो छैन नि धुमथिरीमा नाचे झैँ होइन।
वाह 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 वाह, स्याबास। नानी उता फर्केर, उता फर्केर।
सम्झाको बोलेको नसम्झन, वचनले पोलेको
हे भन्छिन् दिदी कहिले बे नगर्ने भन दाजी, मैले चाहिँ के गर्ने?
हे दुःख पाइन्छ जाँडखानी पोइ पाए बेगर दिम्ला, मन मिल्ने कोही पाए।
हे बैस जान लायो नि अहिले त यस्ता लुरे हेर्दिन मैले त।
Same to you.
हे ठिटा छन्दै हिँड्छौ के विधिको, अझै बिहे भा छैन दिदीको।
हो नि, हो त, होइन हो।
हे बाउले बिहे गर्भन्दा खायो भाउ बाटो छेकी नबस पहिला जाऊ।
हे अझै भेना छैन लिन, हुन्न बहिनी दिदीलाई दोष दिन।
छैन छैन छैन।
हे अझै भेना छैन लिन,
छैन छैन छैन।
हुन्न बहिनी दिदीलाई दोष दिन।
हे बाउले बिहे गर्भन्दा खायो भाउ बाटो छेकी नबस पहिला।
हे अझै भेना छैन लिन, हुन्न बहिनी दिदीलाई दोष दिन।
छैन छैन छैन।
हे अझै भेना छैन लिन,
छैन छैन छैन।
हुन्न बहिनी दिदीलाई दोष दिन।
तिमीमै छ मेरो आदि परान, छैन लिन हुन्न बहिनी दिदीलाई दोष दिन।
कसको नाच्नु पालो कमारी दिदी
को बैस आएको सुनियो मै किनिदिउँला चोली र गुनियो।
नत्र मै दिउँला। यो हुन्छ नानी, उता फर्केर क्यामेरा हेर नानी, क्यामेरा हेर।
हे चोली दिउला 2-4 दिन लाइन्छ, सिन्दुर पोते दिने नि चाहिन्छ।
हो त नि है।
हे यो साल बिहे नभए के गर्छु दिदी पाला मैले त बे गर्छु।
हुन्छ।
हे हाम्रो माया रैन छेस चिने कि छेस र कतै लभ गर्दै हिँडे कि।
नजर लाउने कति छन्, कसलाई छैन भित्री मन चोखो मन है।
हे नजर लाउने कति छन् कति छन् अझै कोहीलाई दिइ छैन भित्री मन।
कम्मर भाँच्नु कम्मर। स्याबास।
हे मन नसाटे यो स्वार्थी सहर छ, जल खुवाएर पठाउने रहर छ।
पहिला आमा के
हे मन नसाटे यो स्वार्थी सहर छ, जल खुवाएर पठाउने रहर छ।
सपना कति छन् कति पहिला तिम्रै बजाउला नौमती।
हे मैले बिहे गर्ने थिएँ सायद अनमोल केसी जतिको पाए त
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। गर्ने थिएँ सायद अनमोल केसी जतिको पाए त पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
जब तिम्रो महत्त्व चिन्ने छन् तिम्रै पछि लागेर हिँड्ने छन्।
मेरा मनका हरेक इच्छा, मेरा मनका हजारौँ इच्छा, केही दिनको मलाई प्रतीक्षा।
हे हजारौँ छन् मनका इच्छा, त्यही दिनको छ मलाई प्रतीक्षा।
एउटा भन्नु।
ए राम्रो गरे हुने छ राम्रो, भगवान साथमा आशीर्वाद छ हाम्रो।
झन् त्यहाँ पालो फेरि।
हे दर्शक सबको साथ सपोर्ट पाएकी छु, त्यही भएर त यहाँसम्म आएकी छु।
ढुङ्गा झैँ नगडाउ नहुने जस्तो मन, तिमीमै छ मेरो आधा परान। यो अत्यन्तै रमाइलो दोहोरी हुनलाई दोहोरी गाउने विशालजी, एलिनाजी, दाई र बहिनी, यहाँहरू दुवैजनाको म दिदी, हामी एउटै परिवारका तीन बहिना हौँ। तपाईँहरू धेरै दर्शक श्रोताहरूलाई थाहा छ र यो गीतले पनि प्रष्ट पार्यो हामी एकै घरका एकै आमाका तीन सन्तान भन्ने तपाईँहरू धेरैले चिनिसक्नु भएको छ, जानिसक्नु भएको छ। नजानेको लागि पनि यो जानकारी गराउँदै एक आमाका तीन सन्तान भन्दै हामी बिदा हुन्छौँ। बिदा हुनभन्दा पहिला विशालजी यति थिए, केही बोल्नुहुन्छ, त्यसै गरी एलिनाजी यति यति थोरै बोल्नुहुन्छ।
फेरि पनि नमस्ते, म विशाल रायमाझी। आज पनि पहिलोपटक हामी दाजु बहिनीले यो दोहोरी गाएका छौँ। यो दोहोरी अब भर्खरै मात्र बजारमा आउँदै गरेको, म त्यसै गरी मेरो दिदी हरिमाया रायमाझीले गाएको गीत हो, जुन गीतमा हाम्रो बहिनी एलिना छ। छिट्टै तपाईँको माझमा ल्याउनेछौँ। आज यो दोहोरी गाएका छौँ। कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। अब बाँकी बहिनीबाट।
हाम्रो एलिनाज्यू।
फेरि पनि नमस्ते, म एलिना। अब तपाईँहरूले थाहा नै पाउनुभयो हामी एउटै घरका तीन बहिना भनेर। मैले लाइभ दोहोरी फर्स्ट टाइम गाएको, कस्तो भयो के भयो, गाउँदाखेरि केही कमी कमजोरी भएको भए त्यसको लागि क्षमा प्रार्थी छु। कस्तो लाग्यो हाम्रो दोहोरी एकचोटि सुनेर हेर्दै तल कमेन्ट गर्न नभुलिदिनु होला। अनि त्यसै गरी हाम्रो आफ्नै घरको युट्युब च्यानल नक्कले भेनाजु युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुलिदिनु होला। Thank you.
र आजको हाम्रो बसाइमा हामीलाई साथ सपोर्ट गर्ने सबै कलाकारज्यूहरूलाई विशेष विशेष धन्यवाद दिँदै हामी सबैजना एकमुष्ट रूपमा बिदा हुन्छौँ। नमस्ते।